फुर्के गाउँ पत्रकार प्रज्वलाको साथमा रिपोर्टिङ क्रममा केही दिन बस्यौँ। हामीलाई त्यहाँ पुर्याउने हर्ष दाई दिनौँ पार्टीको काममै व्यस्त बन्थे। हामीलाई भने दिन काट्न गाह्रो। हामी बसेको घरकी सानी बहिनी सीतासँग कहिले स्कुल जान्थ्यौँ, कहिले बाख्रा चराउन सँगै जान्थ्यौँ र अनगिन्ती लेकाली फुलसँग रमाइलो गर्थ्यौँ। प्रज्वला मेरो लागि अनगिन्ती फुल टिपेर मलाई फुलसँग दाज्न थाल्थिन्। सीता हामी दुईलाई नयाँ नयाँ फुलको गुच्छा ल्याएर दिन्थिन्। फुलसँग रमाउनु हाम्रो अनुपम विषय बन्यो, जसले घरको सम्झना मेटाउने, भुलाउने र परिवर्तन ल्याउने गाढा माया बस्यो। एक दिन प्रज्वला शिथिल पारामा घर फर्किरहेकी थिइन्। मलाई लाग्यो फेरि आमा घर परिवारको सम्झनाले चिमट्यो। वास्तवमा यस्तै हुन्छ केटी मान्छेको चरित्र। घर छोड्ने बित्तिकै घरको न्यास्रो लाग्छ। यसकारण कि उनीको जीवन सङ्घर्षको गोरेटोमा होइन, त्यो त अरूले हाँकिदिने समुद्रको जहाजी सफर हो। तर म गल्ती ठहरिएँ, उनी भन्दै थिइन्। मलाई त यहाँको स्कुलको हालत देखेर रुन मन लाग्यो। ढुङ्गाले छोपेको सानो छाप्रो, किताब छैन, शिक्षक छैनन्। भन्नुहोस् किन यस्तो यहाँ? सबैतिर सरकारको आँखा पुग्दैन नि प्रज्वला। उनीहरूको आँखा त पैसा र खल्तीमा मात्र पुग्छ। मैले सम्झाउने प्रयत्न गरेँ। प्रज्वला बिस्तारै गम्भीर बन्दै गइन्। सायद आफूभन्दा परको बहुसङ्ख्यक जीवनलाई भर्खर बुझिछिन्। यसरी नै एक हप्ता पनि बित्यो फुर्के गाउँमा। हामी भोलि हिँड्दैछौँ। मेरो खुसीले साँधिरहेन। तर प्रज्वलाको अनुहारमा खुसी नचाउन सकेन। उनको अनुहार झनै गम्भीर बन्यो। मेरो लागि यो एक प्रकारको विस्मय थियो। त्यो दिन हर्ष र मैले सरसामान मिलाएर ठिक्क बनायौँ। त्यहाँ बस्दा हाम्रो मनपेट घरबेटीलाई दिएको हुनाले हामीलाई असाध्यै माया दिएर राखे। प्रज्वला सीतासँग कता गइन् गइन्। घरबेटी करेसाबारीको काममा व्यस्त थिए। रायो गोड्ने र मुलाको साग केलाउन हामीले पनि सहयोग गर्यौँ। छुट्टै आनन्द थियो त्यो काम गराइमा। साँझ पख घरमाथिको माने डाँडामा केही बेर टहलिन निस्क्यौँ हर्ष र म। सुनकोसीबाट चिसो हावा बत्तिरहेको थियो। साँझ पर्यो, उही नियमितता दोहोरियो। लेकबाट सीताको हात समाउँदै प्रज्वला झरिन्। किन हो कुनी प्रज्वलाको अनुहारमा अनौठो खालको अस्थिरता देखे। उनी एकैछिन खुसी हुन्थिन् त एकैछिन लामो सुस्केराका साथ सुस्ताउँथिन्। त्यो साँझ निकै बेर गफ गरेपछि मात्र हामी सुत्न गयौँ। भोलिपल्ट बिहान उज्यालोले एउटा भयङ्कर खैला बैला बोकेर ल्यायो। खरको बाक्लो छानो छिचोलेर हाम्रो ओछ्यानसम्म आइपुग्यो। खैला बैलासँग बालिकाको क्रन्दन मिसिएको थियो, साथै अनगिन्ती जिज्ञासु प्रश्न पनि। भन्दा भन्दै त्यहाँ फुल टिप्न जान हुन्छ त बिचरी, एम्बुस कसो पड्किन छ हगि? हो त, धन्न बाँचिछन्। होइन, आज किन यति चाँडै उठिछन् भने? त्यहाँ बिस्तारै रुवाई चर्को हुँदै गयो। त्यस रुवाईमा पाको स्वर पनि थपियो। हाम्रो मनभित्र यही जिज्ञासाका भुमरी छिटो छिटो मारिँदै थियो।
प्रज्वला उठिसकेकी थिइन्। आश्चर्य, एकैछिनमा पछिल्लो रुवाईमा प्रज्वलाको पनि स्वर थपियो। मैले सोचे अब ठुलै अनिष्टहरूले छोपिएको छ। हो, अनुमान सही साबित भयो। त्यो नपत्याउँदो अनिष्ट नै थियो। काठको भर्याङ ओर्लिएर छिडीमा पुग्दा प्रज्वला सीतालाई अँगालोमा हालेर रुँदै थिइन्। टाउकोमा चोट लागेको सीतालाई थुप्रै मान्छेले घेरिएका थिए। उनी गुन्द्रीमा सुतिरहेकी थिइन्। किन तिमीले यसो गर्यौ नानु भन्दै उनका बाबा चन्द्रबहादुर रुँदै थिए। प्रज्वलाको हातमा समाएर सीताले मलाई खोजिन्। म अगाडि गएर उनको छेउमा बसेँ। उनीले मेरो हात समाउँदै भनिन्, दाइ दिदी, मलाई थाहा छ तपाईँ आज घर जाँदै हुनुहुन्छ, मलाई छोडेर जाँदै हुनुहुन्छ है, अब फेरि म एक्लै हुनेछु। उनको रुवाईले डाको छोड्यो। हाम्रो आँखाले पनि थाम्न सकेन। म तपाईँको बिदाईको लागि फुल टिप्न गएकी थिएँ, गुराँसको बोटबाट लडिहालेँ। हामीलाई उनी गुराँसको फुल दिएर बिदा गर्न चाहन्थिन्। हामी दुईलाई अझै बढी प्रज्वलालाई निकै बेर प्रज्वला सीतालाई अँगालोमा हालेर रोइरहन्। झन् सीताको त्यो रुवाई वास्तवमा यो मुटुमा बुलेट भएर गाडियो। सीताको निर्दोषी मायाले हामीलाई त्यो ठाउँ छोड्न मन लागेन। मन नलाग्दा नलाग्दै उनीबाट बिदा हुने तर्खरमा लाग्यौँ। उनीले अन्तिमपल्ट मनमा भक्कानो फोरेर भनेकी थिइन्, फेरि फर्केर आउनु है, म तपाईँहरूको बाटो हेरेर बसिरहेको हुनेछु। सीताको यो भनाइ अझै मनमा गाढा भयो। एकपल्ट सीताको गालामा चुम्बन गर्दै हामी त्यहाँबाट बिदा भएर हिँड्यौँ। बाटोमा हेर्दा सीताको त्यो भनाइले मलाई पोलिरहेको थियो, तर हामी देशको लागि लड्न तयार योद्धा आज एउटा सानो बालिकाको मायामा कति हार खाएका छौँ। जब हामी घर पुग्यौँ, प्रज्वला मलाई भेट्दा एकपल्ट सीताको सम्झना गरिहाल्थिन्। समय बित्दै गयो। करिब 2 महिनापछि प्रज्वलाको घर गएको थिएँ। उनी कहाँ पुग्दा उनकी आमा भन्दै हुनुहुन्थ्यो, होइन बाबु, त्यो गाउँ डुलेपछि हाम्री प्रज्वलालाई के भएको छ? त्यो बेला उनकी आमासँग गफ गर्दा उनी कौसीमा बसेर एक तमास गरी टोलाइरहेकी थिइन्। मैले बोलाएँ, तिमीलाई ती नानीले खुब मोहनी लगाइन् क्यारे, बरु जाऊ उही, बेर लाउँदिन क्यार। उनीले यति मात्र बोलिन् र मेरो मुखमा टोलाएर हेरिरहन्। बिचरीलाई कति माया लागेको त्यो नानीको। समयको दौरानसँगै 1 महिना बित्यो। म काठमाडौँ गएको कारण हाम्रो भेट 1 महिना जस्तो भएन। म घरमा फर्कदा मेरो हातमा चिठी आयो। चिठी थियो प्रज्वलाको। उनीले लेखेकी थिइन्, प्रिय श्याम, म फेरि बादल मुनिको बस्तीमा फर्केँ। सीताको स्कुलमा पढाउँदैछु। म आजकल जीवनको सार्थकता बुझ्न थालेको छु। तपाईँलाई नरमाइलो लाग्छ, मलाई थाहा छ, किनकि तपाईँ मलाई ज्यादै माया गर्नुहुन्छ। मैले एकपल्ट पनि सोधिनँ, मलाई माफ गर्नु ल। म चाहन्छु तपाईँ र म आफ्नो घरभन्दा टाढा बसेर जीवनयापन गर्न सकौँ, हाम्रो परिवारलाई कुनै किसिमको बाधा नपुग्ने गरी। त्यही भएर म यहाँ फर्केको हुँ। म भन्न सक्छु तपाईँ पनि यो कुहिरो मुनिको बस्तीमा आउनुहुनेछ वास्तविक जीवन खोज्न। तपाईँलाई यहाँ सीताले खोजिरहेकी छिन्, कहिले आउनुहुन्छ भनेर सोधिरहेकी छिन्। आउनुहोस् यो गाउँमा, यही गरौँला जीवनयापन, यही गाउँ सुन्दर बनाउला, यही जागृतको नारा जगाउला, यही मरौला। आउनुहोस् चाँडै, हामी तपाईँको बाटो हेरिरहेका हुनेछौँ। सायद तपाईँलाई घर परिवार र गाउँ समाज छोड्न मन छैन, तर नाइ, कसैको मोहमा पर्नु हुँदैन। मैले त सबै छोडेर आएँ भने तपाईँले पनि छोडेर आउनु सक्नुपर्छ। आउनुहोस् जसरी भए पनि।
यदि हाम्रो तपाईलाई माया लाग्छ भने म र सीता तपाईको सम्झना बोकी प्रतीक्षामा गुराँसको फूल बोकी बसिरहेका हुनेछौँ। उही प्रज्वला र सीता। यस्तै छटपटाइमा एक साता बित्यो। एका बिहानै म डेरीतर्फ जाँदै थिएँ। अत्यन्तै भयानक र क्रूर खबर रेडियोमा सुने। शाही सेना र आतंककारीको भिडन्तमा प्रज्वलाको मृत्यु भयो। सीता सेनाको कब्जामा रहेको र उनी आतंककारीको सहयोगीको काम गर्ने तथ्य भेटियो। नाइ, मैले सुन्न सकिनँ। ढल्यो शरीर, बीच बाटोमा छटपटाएर कराए, चिच्याएर बहुलाए, बहुलाए पनि, तर जोर चलेन, हारे। प्रज्वलाको छातीमा परेड खेल्दै झिरले मुटुमा घोचेर मरेतुल्य पारेपछि छटपटाउँदै लेखेको चिठी त्यहाँकै रामदाईले 5 दिनपछि ल्याइ पुर्याए। चिठी रगतले लटपटिएको थियो। चिठीको बेहोरा यस्तो थियो। श्यामदाई, रगतको आहालबाट यो चिठी तपाईँलाई लेख्दैछु। आज बैरीले मेरो अस्तित्व समाप्त पार्दा पार्दै तपाईँको सम्झनाले घिटघिट गरायो। मलाई सम्झेर नरुनु है, म त केही दिनको पाहुना रहेछु। थाहै भएन यति चाँडै छुट्नु पर्ला भन्ने। समय कति निष्ठुरी रहेछ है। हाँसखेल गर्दा गर्दै, लुकामारी खेल्दा खेल्दै चटक्कै छोडेर हिँड्नुपर्ने। जिन्दगीका पाइलाहरू क्षणभरमै भुल्नुपर्ने। कति आन्दोलन चल्दै थिए, एक छाक खान र एक आङ लगाउनका निमित्त हुरी चारा उड्दै थिए, संसार मुक्त गर्छौँ भनी। कति परेवा चिरबिराउँदै उड्दै थिए, दासताका र अन्यायी बन्धन चुडाल्छौँ भन्दै। कति मलेवा घुर्दै थिए, क्रान्तिको सहयात्री बनाउँछु भनी। कति झन्डा गाडिँदै थिए, स्वतन्त्रता फहराउँछु भनी। कति गीत गुन्जिँदै थिए, वर्गीय आन्दोलन चलाउन भनी। म पनि देशलाई सुन्दर शान्त बनाउनु पर्छ भन्दै थिए, चौतर्फी विकास गर्नुपर्छ भन्दै थिए। तर दलीय र राजनीतिमा लडिरहेछ, कुर्सीको लोभमा झुन्डिरहे। देशको बारेमा सोच्न सकिनँ। मलाई त लाग्थ्यो देश मेरै द्वन्द्वबाट मुक्त हुनुपर्छ, तर समय सोचेको जस्तो नहुँदो रहेछ। सोचे जस्तो जीवन बन्दो रहेनछ। साँच्चै सदाको लागि छोडेर जाँदैछु, कहिले नफर्किने बाटो रोज्दैछु। अब म चाहेर पनि तपाईँको साथमा बस्न सक्दिनँ, किनकि जल्लादहरूले मेरो खुन पिसके। मेरो लाखौँ चाहनाहरू अधुरो रहे, मनका वेदनाहरू मनमै रहे, शरीरका घाउहरू आलै रहे। केही समय तपाईँको जीवनमा आए, फुल फक्रन नपाउँदै, मनका भावना साट्न नपाउँदै, खुसी जीवनको आभास नपाउँदै, जीवनका सारा इच्छा भुमरीमा पर्दा पर्दै, अन्तिम विदाको हात हल्लाउँदै तपाईँको सामु रगतले धरती भिजाएको सन्देश छोडेको छु। मेरो आगमनमा तपाईँ कति खुसी हुनुभएको थियो, मेरो त कुरै छाडौँ। सायद छुट्नकै लागि रहेछ, त्यही भएर हाम्रो सम्बन्ध यति गाढा रह्यो। तपाईँले पनि अन्तिम श्वाससम्म मलाई भुल्नु त हुँदैन नि है। छुट्नलाई पो रहेछ कमरेड यति धेरै माया बसेको। हजुरले भुले पनि म के गरौँ, मेरो पनि कमजोरी रह्यो। तपाईँको आन्दोलनमा मैले साथ दिन सकिनँ। हाम्रो भेटपछिका कैयौँ हाँसखेलहरू साँच्चै नै मुटुमा बसिरह्यो। अन्तिम श्वासमा तपाईँ र तपाईँको सिलसिला कहिलेसम्म चलिरहन्छ त्यो त म जान्दिनँ। सूर्य चन्द्र जहिलेसम्म रहिरहन्छ तहिलेसम्म अन्याय, अत्याचार, दमन, शोषणको विरोध गर्दै रहनु है। बरु काँडै काँडाको बाटो किन हिँड्न नपरोस्, समयसँग सम्झौता नगरे क्रान्ति र परिवर्तन त कदाचित नभुले है। तपाईँलाई दुःखमै छाडेर जाँदैछु, टाढा टाढा हुँदैछु। बसे है, बसे है साथी, म हिँडे सबलाई दुःखमा छाडेर, हुर्काइरहनु क्रान्तिको फुल दुःखैमा झेलेर। सम्झनाले सतायो भने इतिहास पल्टाए, आँखाको आँसु शक्तिमा राख्दै बैरीलाई तर्साए। के गर्नु, आखिर छोड्नु नै पर्ने संसारको रीत रहेछ। छोटो जीवनको लामो कहानी भुल्नु नै जित रहेछ। नदीको पानी कति बगेर आउन्न फर्केर, नजानु थियो गइहाल्यो बेला पाउन्न फर्केर। अघि र पछि छोड्नु रहेछ नियमै संसारको, चल्नु पर्ने रहेछ सबैको जीवन प्रकृति अनुसारको। श्यामदाई, सीतालाई प्रहरीले जगल्टाउँदै पछाड्दै लगेको छ, जसरी नै बचाउनु ल, नत्र मार्नेछन्। म मरेर गए पनि सीतालाई केही नहोस्, किनकि ऊ पनि सच्चा देशभक्ति हो। अनि दाई, आमालाई सम्झाउनु है, मेरी आमा कति रुनुहुन्छ, नरुनु भनिदिनु ल। उही प्रज्वला। वास्तविकता उनले क्रान्तिकारी तथा प्रगतिवादी लेख रचना गर्ने र प्रकाशित गर्ने जनताको निम्ति लडाईँ गर्न तयार बन्ने अभिव्यक्ति दिँदै हिँड्न थालेकी थिइन्। वर्ग मुक्तिको लामो यात्रामा हिँड्न तयार बन्दै थिइन् र राज्य पक्ष र विद्रोही पक्षको हतियार दुवै नेपाली जनताको निमित्त खतरा हुन सक्छ भन्दै बस्ती बिउजाउँदै थिएन रे। त्यही भएर निशानामा पारे। गोलीले छाती रङ्गियो, रगतले धरती रङ्गियो। एउटा क्रान्ति योद्धा स्वाभिमानी पहाडमा ढल्यो, सङ्घर्षको मैदानमा ढल्यो। क्रान्तिलाई उत्कर्षमा नपुर्याउँदै उनको शरीर खरानीमा परिणत भयो। आगोले पोलेर, सङ्गिनले रोपेर, त्यो तिम्रो छातीमा झिरले खोपेर मारेछन् साथीलाई बैरीले। निस्कन्छ आँखामा आगोको फोहोरा, रगतले जन्माउँछन् रङ्गीन संसार। क्रान्तिको आगो दन्किरहन्छ। उठ्दैछ जनता आँधी तुफान झैँ, गर्जन्छ मैदानमा बादल समानै। यो वर्ग सङ्घर्ष चलिरहन्छ। त्यसपछि म छटपटाएँ, तडपाइमा आँसु पिउँदै रहेँ।